नमस्कार, बिहान 7 बजेको योहो समाचारमा स्वागत छ। म प्रकाश। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रपति विद्यादेवी भण्डारी म्यानमार र जापान भ्रमण सम्पन्न गरी आज नेपाल फर्कदै औपचारिक भ्रमणमा विभिन्न राष्ट्र प्रमुखसँग छुट्टा छुट्टै भेटवार्ता। प्रतिनिधि सभामा सभामुख नहुँदा विधेयक प्रमाणित गर्ने काम रोकियो। नयाँ सभामुखको निर्वाचन तत्काल गर्न नमिल्ने नेकपा नेता पौडेलको तर्क। तिहारका बेला समाजलाई असर पर्ने अराजक गतिविधि नगर्न सरकारको आग्रह। उच्छृङ्खल गीत सङ्गीत नगाउन पनि सुझाव। राष्ट्रपतीय चुनावमा सामाजिक सञ्जालमा अत्यधिक खर्च गरेको भन्दै अमेरिकी ट्रम्पको आलोचना। एक हप्तामै $10 लाख खर्चिएको प्रतिस्पर्धीको आरोप। र युरोपियन च्याम्पियन्स लिग फुटबलमा इङ्ग्लिस क्लब टोटनह्यामको शानदार जित। क्रेभेना वेदमाथि 5-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारी म्यानमार र जापान भ्रमण सम्पन्न गरी आज नेपाल फर्कदै हुनुहुन्छ। राष्ट्रपति भण्डारीको प्रतिनिधि मण्डल टोली जापानको हानेदा विमानस्थलबाट चीनको ग्वान्जाओ हुँदै स्वदेश फर्कने कार्यक्रम छ। जापानी सम्राट नोरोहितोको गद्दी आरोहण विशेष समारोहमा सहभागी हुन राष्ट्रपति भण्डारी आइतबार म्यानमारबाट जापान पुग्नु भएको थियो। समारोहमा भाग लिन विभिन्न देशका राष्ट्र प्रमुख, सरकार प्रमुख तथा प्रतिनिधि पनि उपस्थित थिए। जापानको 3 दिने औपचारिक भ्रमणमा राष्ट्रपति भण्डारीको जापानी प्रधानमन्त्री शिन्जो आबे र भारतीय राष्ट्रपति रामनाथ कोविन्दसँग छुट्टा छुट्टै भेटवार्ता भएको थियो। यसअघि राष्ट्रपति भण्डारीले म्यानमारका राष्ट्रपति विन मिन्तको मैत्रीपूर्ण निमन्त्रणामा म्यानमारको 5 दिने राजकीय भ्रमण गर्नुभएको थियो। म्यानमार भ्रमणमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली पनि प्रतिनिधि मण्डलका सदस्यका रूपमा सहभागी हुनुभएको थियो। उहाँले गत असोज 29 गतेदेखि आफ्नो भ्रमण सुरु गर्नुभएको थियो। सत्तारूढ दल नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले मुलुकको आर्थिक समृद्धिमा केन्द्रित भएर अन्तर्राष्ट्रिय सम्बन्धलाई अघि बढाउन सरकारलाई सुझाव दिनुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका वरिष्ठ नेता नेपालले मुलुकको आर्थिक समृद्धि र विकास नै अन्तर्राष्ट्रिय सम्बन्धलाई अघि बढाउने मूल कसी भएकाले त्यसैमा केन्द्रित भएर अघि बढ्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण अत्यन्तै सफल भएको उल्लेख गर्दै छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई बलियो बनाइराख्न सबै राजनीतिक दलहरूबीच समान धारणा बनाउनु पर्ने आवश्यकता पनि औँल्याउनुभयो। काठमाडौँमा आयोजित एक कार्यक्रममा वरिष्ठ नेता नेपालले मुलुकको आर्थिक विकास र समृद्धि अनुकूल हुने गरी सबै नीतिहरू तय गरेर अघि बढ्नुपर्नेमा पनि जोड दिनुभयो। चिनिया राष्ट्रपतिको नेपाल भ्रमणले मुलुकको विकास र समृद्धिको बाटो झनै सुगम बनाएको पनि नेता नेपालको भनाइ थियो।
आफ्नो देशलाई कसरी बलियो बनाउने, आर्थिक रूपमा समृद्ध कसरी गर्ने, यो एउटा महत्त्वपूर्ण कुरा हो। र यो अन्तर्राष्ट्रिय सम्बन्ध हामीले सञ्चालन गर्दाखेरि यही कुरालाई केन्द्रबिन्दुमा राखेर चल्नुपर्छ। शान्ति, स्थायित्व, आर्थिक विकास र समृद्धि।
कार्यक्रममा उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले चिनिया राष्ट्रपतिको नेपाल भ्रमण अत्यन्तै सकारात्मक भएको भन्दै यसले नेपालको विकास र समृद्धिको अभियानमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
शब्दमा भन्ने हो भने नेपाललाई भूपरिवेष्टित भन्दा भूजडित बनाउने सम्भावनाको विकास गरेको छ र यो भ्रमणले नेपालको इतिहासमा चीन र नेपालको सम्बन्धमा अत्यन्त सकारात्मक र महत्त्वपूर्ण रहेको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले चिनिया राष्ट्रपति सीको नेपाल भ्रमणले नेपाललाई एक दशक अघि बढाउने गरी उपलब्धि हासिल गराएको दावी गर्नुभयो।
समाजलाई र नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने, परिभाषित गर्ने क्रममा यसको ज्यादै ठुलो महत्त्व छ।
मन्त्री भट्टराईले चिनिया राष्ट्रपतिको नेपाल भ्रमणले नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठालाई पनि उच्च बनाएको बताउनुभयो। प्रतिनिधि सभाका सभामुख नहुँदा संघीय संसदबाट पारित भएका विधेयक प्रमाणित गर्ने काम नै रोकिएका छन्। संसद सचिवालयका कर्मचारीमाथि यौन दुर्व्यवहार गरेको आरोपमा सभामुख कृष्णबहादुर महराले पदबाट राजीनामा दिएपछि प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित 5वटा विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति समक्ष पठाउने काम रोकिएको हो। सभामुखले प्रमाणित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्नुपर्ने भएकाले संसदबाट पारित गरिएका ती विधेयकको काम पनि रोकिएको संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले जानकारी दिनुभयो।
सभा दुवै सभाले चाहिँ पास गरेका बिलहरू जुन विधेयकहरू छन् तिनीहरू चाहिँ 5वटा विधेयकहरू चाहिँ यो प्रमाणित गरेर प्रमाणीकरणको लागि राष्ट्रपति कहाँ पठाउनु पर्ने सभामुखज्यूले गर्नु पर्थ्यो। अब त्यो काम हुन नसकेको अवस्थामा रोकिएर बसेको छ।
संघीय संसद सचिवालयले सभामुख पद रिक्त हुँदा प्रतिनिधि सभाका देशभित्र र बाहिर हुने सांसदहरूको औपचारिक कार्यक्रमहरू पनि रोकिएका छन्। सभामुख नहुँदा संसदीय समितिका बैठकहरू पनि अघि बढ्न सकेका छैनन्।
समस्याहरू आइलाग्छन्, किनभने जस्तो समितिहरूले एजेन्डाहरू सेट गर्दाखेरि डुप्लिकेसन भयो, एक आपसमा चाहिँ समझदारी हुन सकेन भने सभामुखज्यूको निर्देशनबाट छलफल गरेर त्यसलाई टुङ्ग्याउने गरिन्छ। समितिका सभापतिहरूको चाहिँ संयुक्त रूपमा चाहिँ बैठक पनि सभामुखज्यूले आयोजना गर्ने नियमावलीमा व्यवस्था छ। अब यी कुराहरू सबै रोकिन्छन्। त्यस्तै संयुक्त समितिहरूको कारबाही नै सबै रोकिन्छन्।
संघीय संसद सचिवालयले संघीय संसदको हिउँदे अधिवेशन बोलाउने आवश्यक तयारी पनि गरेको जनाएको छ। संवैधानिक व्यवस्था अनुसार सरकारले सिफारिस गरेपछि मात्रै संघीय संसदको हिउँदे अधिवेशन राष्ट्रपतिले आह्वान गर्नुहुनेछ। उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेले प्रतिनिधि सभाको बैठकको अध्यक्षतामा गर्ने बाहेक अन्य काम गर्न नमिल्ने संवैधानिक व्यवस्था छ। सत्तारूढ दल नेकपाका नेता देवेन्द्र पौडेलले निवर्तमान सभामुख कृष्णबहादुर महरामाथि लगाइएको आरोपबारे अनुसन्धान नभई सभामुख पदको निर्वाचन गराउन नमिल्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक अन्तर्संवाद कार्यक्रममा नेता पौडेलले सभामुखको निर्वाचन विधिसम्मत ढङ्गले गर्न आफ्नो पार्टी तयार रहेको पनि बताउनुभयो। संविधानले फरक दलको सभामुख र उपसभामुख हुने व्यवस्था गरेकाले आफ्नो पार्टी सोही अनुसार अघि बढ्ने उहाँको भनाइ छ।
केमा प्रश्न छौँ भने अहिले संविधान र संसदको नियमावलीले गरेको व्यवस्था अनुरूप हामीले जे विधि पद्धति र प्रणाली संवैधानिक रूपमा स्वीकार गरेर ल्याएका छौँ, ल्याएकै हामीले हो, ल्याएकै बनाएकै हामीले हो, त्यो विधि पद्धति अनुरूप हामी सभामुख र उपसभामुख हामी टुङ्गो लगाउन चाहन्छौँ।
नेता पौडेलले जनमतबाट निर्वाचित सरकारलाई 2/3 दम्भ देखायो भनेर प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले जनमतकै अपमान गरिरहेको आरोप पनि लगाउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका नेता रमेश लेखकले प्रतिनिधि सभाका सभामुख पदमा आफ्नो पार्टीको दाबी रहेको बताउनु भएको छ। कङ्ग्रेस नेता लेखकले सभामुख र उपसभामुख पदमध्ये एक पद आफ्नो पार्टीले नपाए मान्य नहुने चेतावनी पनि दिनुभयो। काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा उहाँले फरक दलको सभामुख र उपसभामुख हुनुपर्ने संवैधानिक व्यवस्था रहेकाले सोही अनुसार सभामुख पद प्रमुख प्रतिपक्षी दललाई दिनुपर्ने तर्क पनि गर्नुभयो। उहाँले सभामुख र उपसभामुख पद एउटै दलले राखेर संविधान विपरीतका गतिविधि अब हुन नदिने बताउनुभयो।
र उपसभामुख फरक दलको हुनुपर्छ भन्ने हो, सिधा कुरा थियो। दुईटा दल मिलेर एउटा दल हुन्छ भने त्यसपछि एउटा पद छोडेर अर्को लिनुपर्ने हुन्छ, अर्कालाई दिनुपर्छ। त्यसो भएको हुनाले अहिलेसम्म पनि सभामुख र उपसभामुखको जुन व्यवस्था थियो त्यो संविधानका विपरीत भएको हो।
पूर्व मन्त्री समेत रहनुभएका कङ्ग्रेस नेता लेखकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग तत्काल गठन गर्न पनि सरकारसँग माग गर्नुभयो। उहाँले सङ्क्रमणकालीन न्याय निरूपणका लागि आवश्यक कानुन संशोधन गर्न ढिलाइ नगर्न सरकारलाई सचेत पनि गराउनुभयो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
सरकारले तिहारमा विस्फोटक पदार्थको बिक्री वितरण तथा प्रयोग नगर्न र समाजमा नकारात्मक असर पर्ने गीत उत्पादन प्रसारण नगर्न पनि आग्रह गरेको छ। गृह मन्त्रालयले सूचना प्रकाशित गरी तिहारमा हुने देउसी भैलोलाई मनोरञ्जनात्मक क्रियाकलापका रूपमा मात्र गर्न अपिल गरेको छ। साथै नेपाली भाषा, धर्म, संस्कृति र सभ्यतालाई विकृत बनाई समाजमा नकारात्मक असर पर्ने गीत, सङ्गीत तथा श्रव्य दृश्य सामग्री उत्पादन तथा प्रसारण नगर्न आग्रह गरेको छ। भुइँचम्पा, पटका र अतिसाबाजी जस्ता विस्फोटक पदार्थको बिक्री वितरण तथा प्रयोग नगर्न पनि अपिल गरेको छ। यसो गरेमा कानुन अनुसारका कारबाही गर्न मातहतका निकायलाई निर्देशन दिएको गृहले बताएको छ। मन्त्रालयले साथै यात्रामा सहजीकरण गर्न सुरक्षा निकायहरूबाट सहायता कक्ष राखिने र कुनै गुनासो भएमा सुरक्षा निकायलाई खबर गर्न पनि अपिल गरेको छ। ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 9 स्थित चम्पीमा आफ्नै विद्यालयको बसले किच्दा 7 वर्षीय बालक नवीन घिमिरेको मृत्यु भएको छ। बिहान करिब 9:30 बजे विद्यालय जाने क्रममा बा 2 ख 5009 नम्बरको बसबाट खसेर उनको मृत्यु भएको हो। विपरीत दिशाबाट आइरहेको ट्रिपरलाई साइड दिने क्रममा दुर्घटना भएको प्रहरीले जनाएको छ। घटनामा संलग्न बसका चालक बलमबहादुर श्रेष्ठ र सहचालकलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। विद्यालयकै बसले नवीनको ज्यान लिएपछि आक्रोशित स्थानीय तथा बालकका आफन्तले बसमा तोडफोड समेत गरेका थिए। विद्यालयको लापरवाहीका कारण विद्यार्थीले ज्यान गुमाउनु परेको भन्दै स्थानीय र आफन्तले दोषीलाई कारबाही र उचित क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने माग गर्दै प्रदर्शन गरेका थिए। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार अझै बाँकी छन्। अहिलेलाई छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। सिनेटर एलिजाबेथ वारेनले ट्रम्पको चुनावी अभियानले फेसबुकमा एक हप्तामा विज्ञापनका लागि 10 लाख डलर झन्डै 11 करोड 34 लाख रुपियाँ खर्च गरिरहेको दावी गरेका छन्। वारेनले गरेको दावी सत्य रहेको बीबीसीले समेत जनाएको छ। बीबीसीले गरेको फ्याक्ट चेकमा बितेका केही महिनामा ट्रम्पको अभियानले प्रति हप्ता विज्ञापनका करिब 10 लाख डलर खर्च गर्दै आएको समाचारमा जनाइएको छ। गएको केही हप्तामा चाहिँ उक्त खर्च केही घटेको बताइएको छ। डेमोक्रेटिकको तर्फबाट धेरै खर्च गर्ने प्रतिस्पर्धी अर्बपति समाजसेवी टम स्टायरले पछिल्ला महिनाहरूमा उक्त रकमको करिब 1/4 खर्च गरेको समाचारमा जनाइएको छ। वारेनले फेसबुकले पनि मिथ्या सूचना भएका विज्ञापन सामग्री प्रकाशित गरेको भन्दै आलोचना गरेकी छन्। अब खेलकुद समाचार। युरोपियन च्याम्पियन्स लिग फुटबलमा इङ्ग्लिस क्लब टोटनह्यामले शानदार जित निकालेको छ। गैराती भएको समूह चरणको तेस्रो खेलमा टोटनह्यामले क्रेभेना जुबेदमाथि 5-0 गोल अन्तरले पराजित गरेको हो। आफ्नो घरेलु मैदानमा टोटनह्यामलाई शानदार जित दिलाउनका लागि दक्षिण कोरियन खेलाडी सन हेङ मिन र ह्यारी केनले समान 2-2 गोल गरे भने लामेलाले एक गोल थपे। खेलको 9औं मिनेटमा केनले हेडिङ मार्फत गोल गर्दै अग्रता दिलाएका थिए। त्यसको 7 मिनेटपछि नै सनले गोल गर्दै टोटनह्यामको अग्रता दोब्बर बनाएका थिए। त्यसपछि पहिलो हाफको अन्तिम 44औं मिनेटमा सनले व्यक्तिगत दोस्रो गोल गर्दै टोटनह्यामलाई पहिलो हाफमा 3-0 गोल अन्तरले अग्रता दिलाए। पहिलो हाफमा 3 गोल गरेको टोटनह्यामले दोस्रो हाफमा पनि 2 गोल थप्यो। खेलको 57औं मिनेटमा लामेलाले गोल गर्दै टोटनह्यामलाई 4-0 को अग्रता दिलाए। त्यसपछि खेलको 72औं मिनेटमा केनले व्यक्तिगत दोस्रो गोल गर्दै टोटनह्यामलाई 5-0 को शानदार जित दिलाएका थिए। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति विद्यादेवी भण्डारी म्यानमार र जापान भ्रमण सम्पन्न गरी आज नेपाल फर्कँदै औपचारिक भ्रमणमा विभिन्न राष्ट्र प्रमुखसँग छुट्टा छुट्टै भेटवार्ता।
प्रतिनिधि सभामा सभामुख नहुँदा विधेयक प्रमाणित गर्ने काम रोकियो। नयाँ सभामुखको निर्वाचन तत्काल गर्न नमिल्ने नेकपा नेता पौडेलको तर्क। तिहारका बेला समाजलाई असर पर्ने अराजक गतिविधि नगर्न सरकारको आग्रह। उच्छृङ्खल गीत सङ्गीत पनि उत्पादन नगर्न सुझाव। राष्ट्रपतीय चुनावमा सामाजिक सञ्जालमा अत्यधिक खर्च गरेको भन्दै अमेरिकी ट्रम्पको आलोचना। एक हप्तामै 10 लाख डलर खर्चिएको प्रतिस्पर्धीको आरोप। र युरोपियन च्याम्पियन्स लिग फुटबलमा इङ्ग्लिस क्लब टोटनह्यामको शानदार जित। क्रेभेना जुबेदामा 5-0 गोल अन्तरले पराजित। यो समाचार अहिलेलाई सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhabar.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।